हेलो साथीहरू, अझ यो बाख्रा चाहिँ जङ्गलबाट हामीले लिएर आएको बसले चाहिँ यसलाई खाइरहेको थियो, तर बसबाट चाहिँ हामीले यसलाई चाहिँ हामीले बाघबाट बाख्रा बचाएर ल्याएको।
बचाउन सक्यो।
हेर्नु त, एउटा कान छ्याप्पै खाइदिएको रहेछ बाख्राले, झ्याम्मै यसरी कान चाहिँ खाइदिएको रहेछ।
उसले।
तर हामीले चाहिँ बचाएर ल्याएको यो ठुलो बाख्रा है, हामीले ठुलो छ बाख्रा होइन है।
उन्नत जातको बाख्रा हाम्रो भत्तिलो छ बाख्रा।
बाख्रालाई अब घर लाने गरेको हामी ठुलो आज हामी जङ्गलबाट ल्याउँदैछौँ। जङ्गलमा अघि साथी भिडियो गर्न पाइएन है। यसलाई चाहिँ हामीले चाहिँ लिएर आएको छौँ। बाख्रा यस्तो अझ डेन्जर गरी चाहिँ अझ चाहिँ बसेको फेला परेछ बाख्रा साथीहरू। यसरी समस्यामा भएर यसलाई चाहिँ हामीले अहिले अब घर लाँदैछौँ। अब फर्ममा यसलाई यसो गरेर झन्डै मरेन छ बाख्रा। यसलाई हामीले चाहिँ उपचार गर्दैछौँ साथीहरू। त्यो मेरो उन्नत जातको बाख्रा, दामी बाख्रा आज कान चट्टै बसैले खाँदैन यस्तो बनाएछ। यसलाई अब गएर उपचार गर्ने, खानालाई उपचार गर्ने, चट्ट गर्ने र अझ गर्नेवाला छु म चाहिँ साथीहरू है। ल घर लगेर उपचार गर्ने। हजुर साथीहरू, यो बाख्रा हामीले जङ्गलबाट बसबाट उम्काएको ल्याउँदैछौँ। म घर लान्छु यसलाई। रातको एकदम अहिले चाहिँ 11 बजी, अघि बेलुकादेखि खोजेको। यसलाई घर लाँदैछु।
घर जाँदैछ बाख्रा चाहिँ यसरी। यो हाम्रो बाख्रा घर जाँदैछ गलेर।
समस्या भएन,
समस्या त भएन होला, अलिअलि त भइहाल्छ नि।
ब्याउने बाख्रा खत्तम, मैले अब तौछ होला। त्यो स्यालले कान खाइदिएको यार,
सुहाउँदिलो बनाएन नि, कानै सुहाउँदिलो बनाएन नि।
यत्रो कान छ हेर त्यही,
यत्रो कान छ,
यत्रो कान चाहिँ आधी खाइदिएला चाहिँ यति।
यत्रो कान, अनि यता खस्यो नि यस्तो ठुटे कान।
ए ठुटठुटे बनाइदिएको छ च्यारप कि च्यारप जङ्गलमा एक कान धन्नै भेटी यार। यी हेर न, कान चाहिँ चट्टै स्यालले खाँदै थियो है। यी हेर्नु त, हामी जाँदाखेरि स्यालले खाँदै थियो,
ल एउटा कान छैन, एउटा छ त।
ए स्यालले खाँदै थियो नि कान त।
एउटा छैन।
यहाँ के गऱ्यो कि अन्त
अस्ति हाम्रो स्कुलमा पढेको थियो एउटा बाख्रा यस्तै कारण। कुन चाहिँले पासो थाप्नु पनि थापेको त नि।
ए स्यालले खाँदै थियो, त्यसलाई लिएर
हो त एउटा कान छैन।
यो बाख्राको के काम त एउटा कानको त? त्यसले न चस्मा लाउँछ न के, एउटाले सुनिन्छ त हो। मान्छे भए पो त्यो हुन्थ्यो त।
धन्नै
के अरे
बाख्राको एउटा कान
भ्याक्की भ्याक गर्दै थियो होइन।
तामाङकलको बुचे जस्तै भयो।
हुन्छ है, लिएर जाने यताबाट। अब यसलाई म आउँछु अहिले फर्ममा जाँदै गर्ने।
हो त,
हेर्नु त, बिजोग बनाएको कान।
सोनुको सम्धि पो भइगयो,
को सुन्नु?
टिक्लेको सम्धि।
ए बिहे गरिसक्यो?
ए
हजुर।
कहिले गर्यो?
त्यो ठुलो बाख्रा कान यतापट्टि यस्तो छ, स्यालले यतापट्टि यस्तो खाइदिएछ हेर्नु त, स्यालले बाघले ठुलो बसेर न त कहाँ फेरि कस्तो हामी पुग्यो त, पक्रिँदै हामी पुगेको प्याक कि प्याक गर्दा हामी पुगेको थियौँ।
अनि त्यो सोनुको छोरोले अनि बिहे गरेको के त तामाङटोलको त्यो हो। मामबुढी चिन्नुहुन्छ।
हिँड ल, हिँड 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 उता उता ठुटे कान साला
जिन्दगी।
उधार गरे नि अघि यस्तो परेको बेला चाहिँ भिडियो गर्नु थियो अघि, स्यालले खाएको बेला चाहिँ भिडियो गर्नु। हेलो साथीहरू, हिजो यो बाख्रा स्यालले खाएको बाख्रा हामीले चाहिँ आज उपचार गर्दैछौँ। यसलाई चाहिँ टक्क यसको कान चाहिँ सफा गर्दैछौँ। यसको कानहरू त्यस्तो गरेर यसलाई कानलाई ट्रिटमेन्ट
चारवटा बाख्रा आएको छैन साइला भने मैले भरे त अनि सोधिरहेन पनि।
यसो गर्नु नि, यहाँ आउनु आउनु उता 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 यता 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 सिङ भएको सिङ यो झुटो छ, सिङ झुटो भएको छ यसको मुखमा पक्रेर मुख यसरी
हिजो सिङ्गो
यसलाई डिटोलले सफा गर्नुपर्छ कि पहिले
पाउने अब बिहाउनु परेन भन्छ।
ब्याउने होइन त।
तिमीहरूले नभेटेको छ कि बाख्रा हिजो।
यस्तो गरेर सफा गरेर पुरा डिटोल चाहिँ हिजो बाख्रा चाहिँ जङ्गलमा स्यालले यसलाई खाएको बाख्रा चाहिँ यसलाई आज हामीले उपचार गर्दैछौँ।
काने मरिगएको छ क्या त्यतिर।
अनि मेरो बिस हेरेर बिसाएको
परे काने बस्छ नि त होइन, सडी गएको। डिटेलले सफा गरेर
त्यो डिटेल हो।
डिटेल हो यो।
अहिले लिएको अस्ति
अघि गरेर अघि अहिले गरौँ।
के हो
स्यालले कानै पक्रेछ कि फेसको बालेपछि
यति चाहिँ घाँटीमा रोक्यो भए त सजिलो हुन्थ्यो नि भए त। यो पाटो थाप्ने केटाहरू आउँछ गाउँको,
यसो गरेर थाहा बेला अब यसलाई यो हाल्नुपर्छ फेरि यो
त्यो तार चाहिँ ल्याउन त नि
नहालेको
लाग्छ।
यो परे जाँदैन गन्ध के फेरि
अरू अन्त घर छ यति मात्रै हो। पोले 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 घाँस त खाँदैछ नि।
यतापट्टि लाउ।
यति त घर छ त।
यहाँ सुनि यता टोकेको छैन
एउटापालि टोक्यो रहेछ।
दुईपट्टि।
त्यो डिटल लाग्ने भनेको त पनि घाउ चाहिँ त्यो घाउ चाहिँ हुँदैन रहेछ, घाउ चाहिँ बाहिर
सिङ फेर्नु छोड्नु छोड्नु
सिन्धुलीको घाउ त छैन नि है। खुवाउनु त केही छैन नि दबाई।
खने
त्यसले त्यो पहेँलो गोली खुवाइदिनु मात्रै खुवाउनु सक्छ छैन नि।
यो राख्ने ट्रिटमेन्ट गरेर
के त ल्याउनु
ट्रिटमेन्ट। यो बाख्राको यस्तो उपचार भयो। छोडिदिन छोडिदिनु भयो। उधार भयो। यसले घाँस खान्छ, पशु घाँस खान्छ नि। यो दिउँसै भएछ नि स्यालले त।